नेपाली कंग्रेसका नेता प्रकाशमान सिंहले संघीय संसद नियमावलीका विषयमा सत्तारुढ दलले आफूहरुलाई पेल्न खोजेको आरोप लगाउनु भएको छ। काठमाडौँ जिल्ला स्तरीय तरुण भेला एवं प्रशिक्षण कार्यक्रमलाई शनिबार काठमाडौँमा सम्बोधन गर्दै उहाँले कंग्रेसलाई बाहिर राखेर सत्तापक्षले बहुमतका आधारमा संसद नियमावलीलाई अघि बढाउन खोजेको आरोप पनि लगाउनुभयो। नेता सिंहले नियमावलीका विषयमा यसअघि नै मस्यौदा समितिमा सहमति भए पनि सत्तापक्षले सहमति लत्याएको बताउनुभयो। उहाँले नियमावलीलाई विधि विधान र प्रक्रियागत ढंगले अघि बढाउनु पर्नेमा समेत जोड दिनुभयो। नेता सिंहले सत्तारुढ दलले कंग्रेसका विषयमा नकारात्मक भ्रम फैलाउने कार्य गरेको भन्दै त्यसबाट सचेत हुन नेता तथा कार्यकर्तालाई आग्रह पनि गर्नुभयो।
को शासनमा यो चाहिँ जोड चाहिँ दिनु पर्यो। नियमसंगत तवरले चाहिँ यो चाहिँ आफूसँग चाहिँ बहुमत, आफूसँग चाहिँ दुई तिहाई झन्डै 3/4 छ भन्दैमा यो चाहिँ यो भनौँ न नियमसंगत तवरले विधिसम्मत तवरले चाहिँ प्रक्रिया जुन एउटा चाहिँ डेमोक्रेटिक एक्सर्साइज गर्दाखेरि पुरा गर्नुपर्ने प्रक्रियाहरू पार गरेर मात्रै सत्तामा रहेका चाहिँ दलहरूले चाहिँ आफ्नो चाहिँ गतिविधिहरू चाहिँ अगाडि चाहिँ बढाउनु पर्छ भनेर हामी चाहिँ भनिरहेका छौँ। मैले यो कुरा भन्दाखेरि किन भन्दाखेरि अहिले चाहिँ प्रेसमा पनि अलिकति यो चाहिँ कस्तो भन्दाखेरि डिसइन्फर्मेसन जस्तो कस्तो त भन्दाखेरि यो फौजदारी मुद्दा लागे तापनि सांसदहरूलाई चाहिँ मुक्ति दिनुपर्छ भनेर काङ्ग्रेसले चाहिँ यस्ता चाहिँ अब इस्युलाई चाहिँ अगाडि बढाइरहेको छ भन्ने गलत यो चाहिँ प्रचारबाजी चाहिँ जुन भइरहेको छ, आजको यो भेलाबाट नै म के भन्न चाहन्छु भन्दाखेरि नेपाली कङ्ग्रेस खास गरेर यो चाहिँ अहिले जो प्रतिनिधि सभा र राष्ट्रिय सभाको यो अहिलेको चाहिँ हामीहरूले यो जुन नेपालको चाहिँ कन्स्टिट्युसन अनुसारै यो नेपालको चाहिँ संविधानले नि धारा 104 ले चाहिँ के भनेको छ त भन्दाखेरि यो चाहिँ प्रतिनिधि सभा र राष्ट्रिय सभाको कार्यविधि सञ्चालन गर्ने कार्यविधि तय चाहिँ प्रतिनिधि सभा र राष्ट्रिय सभाले नै गर्नुपर्छ भनेर चाहिँ भनेको छ। इन्टेन्सन ठिक छ तर इन्टरप्रिटेसन चाहिँ कमी कमजोरी डिस्टोर्सन यो चाहिँ अपोजिसनहरूले चाहिँ गरिदिने, अहिलेको चाहिँ सत्ता पक्षले चाहिँ गर्ने, अनि त्यसमा हामीले चाहिँ त्यस्तो त भनेकै होइन भनेर चुप लाएर बसेर त भएन नि। त्यस्तो इस्युजहरूमा त्यो जुन भनौँ न पब्लिकमा आइरहेका यस्ता चाहिँ मिसअन्डरस्ट्यान्डिङहरूलाई हामीले चाहिँ क्लियरिफाई जति सक्यो चाँडो गर्दाखेरि त्यो राम्रो हुने भएको कारणले गर्दाखेरि मैले यो कुरा भनिरहेको छु।
उहाँले अब कंग्रेस संस्थागत ढंगले अघि बढ्नुपर्ने भन्दै संस्थापन पक्ष यसमा गम्भीर हुनुपर्ने बताउनुभयो। कंग्रेसको मूल्य, मान्यता र सिद्धान्तलाई केन्द्रबिन्दुमा राखेर सबै नेताले काम गरे जनताको विश्वास जित्न सकिने उहाँको भनाइ छ।